दर्शन नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज हामी उपस्थित भएका छौँ एक एकवटा बाटामा भरिभरि पानी लिएर। त्यो बाटा मामुको, यो बाटा मेरो, जसमा चाहिँ त्यो बाटामा म मामुको टाउको चोबल्नेवाला छु अनुहार, अनि यो बाटामा मामुले मेरो। अनि आज चाहिँ हामी एउटा गेम खेल्दैछौँ। यो गेम पहिला पनि मैले भिडियोमा भ्लगमा हालेको थिएँ, मेरो जन्मघरमा भाइ र म बसेर बाबा र मामाले चोबेको वाला त्यही गेम रिपिट हो। तर यसमा चाहिँ म त्यतिखेर प्रश्न मैले रेडी गरेको थिएँ, अहिले चाहिँ प्रश्न चाहिँ राज्यले रेडी गरिदिनु भएको छ। अनि त्यसपछि के के प्रश्न छ भने थाहा छैन। अनि उहाँले चाहिँ मामुको लागि एक थरी प्रश्न अनि मेरो लागि अर्को थरी प्रश्न रेडी गर्नुभएको छ अरे। अनि उहाँले टाइम पनि राख्नुभएको छ। के हो नियम?
टाइम चाहिँ जम्मा एउटा प्रश्नको लागि 5 सेकेन्ड मात्रै पाइन्छ एन्सर गर्नलाई। क्वेसन चाहिँ सासु-बुहारीको सामाजिक ज्ञान चेक गर्ने हो, थोरै थोरै, धेरै होइन। अनि यो चाहिँ अब पूर्ण पूर्ण रूपले के टाइपको क्वेसन हुन्छ भनेर मैले भन्दै भनेको छैन, ताकि अलिकति गेम इन्ट्रेस्टिङ होस्, फेयर होस् भनेर। अब एउटा क्वेसन मामुलाई सोध्छु पहिला। मामुलाई सोद्धा मामुले मिलाउनु भयो भने मिलाउनु भयो 5 सेकेन्डभित्र, मिलाउनु भएन भने तिमीले चोपिदिने। अनि तिमीलाई सोद्धा क्वेसन सोध्छु, तिमीले क्वेसन सोद्धाखेरि तिमीले मिलाएन भनेदेखि चाहिँ मामुले चोपिदिने, बुझ्यौ? समय 5 सेकेन्ड हुन्छ, अनलेस मैले केही समय थप घट गरेँ भने अलग कुरा भयो, होइन भने 5 सेकेन्ड मात्रै समय हुन्छ। समय समाप्तिको घोषणा यसरी हुन्छ
ए, म त किन बोटुकाको चम्ची ल्याइसकेँ।
है। र अनि यति नै हो। रेडी भएपछि रेडी भन्नुहोस्, अब म क्वेसन सुरु गर्छु।
हामी लगभग रेडी, कपालहरू चोपिनु छैन, रेडी।
रेडी मामु? पक्का?
पहिलो प्रश्नका लागि।
पहिलो प्रश्न सुनिसाजीलाई। मामु हात रेडी गरेर राख्नु है। ठ्याक्क 5 सेकेन्ड सिद्धिने बित्तिकै, 5 सेकेन्ड भने 5 सेकेन्डै हुँदैन। मैले यहाँबाट तिमीहरूलाई क्वेसन सोध्ने बित्तिकै 1 2 3 4 5 गर्छु नि।
क्वेसन बुझिए पनि नबुझे पनि बल मतलब भयो नि होइन अब।
क्वेसन बुझेन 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 भन्ने। क्वेसन नबुझ्ने गरी सोध्दै सोध्दैन, राम्रो प्रश्न सोध्छु।
प्रश्न सोध्नु त्यो क्वेसन पनि बुझिएन भन्न पाइँदैन, नबुझिए पनि नबुझियोस्, पछि बुझ्ने चोपिएपछि।
ल गयो है, रेडी? ल रेडी?
मामा किन रेडी भएको म भन्छु कि मलाई डर लाग्यो।
भन भन, झुकेर चपल दिउँला।
होइन, रेडी त हुनु पऱ्यो नि त, चोपलिदिइहाल्ने है।
होइन, भनिहाल्यो भने बिचरा।
ल रेडी। एन्ड यो सामाजिक ज्ञान छैन, यो प्रश्न छ तिमीहरू दुईजनासँग रिलेटेड, मामु र तिमीसँग रिलेटेड। मामुले चपस्टिकलाई के भन्नुहुन्छ? 1 2, ल यो राइट आयो एन्सर।
चपिङ बोर्ड।
अब मामुको पालि, बच्नुभयो सुनिसाजी। अब मामुले मार्नुहुन्छ मलाई थाहा छ, त्यही पनि म सोध्छु। नेपालको तत्कालीन प्रधानमन्त्रीको नाम के हो? 1 2 3 4 5।
केपी ओली।
तिम्रो टाइम सिद्धिएपछि मात्र
को हो?
प्रचण्ड।
भयो।
मामु त चोपिने मान्छे नि बेबी।
ल चोपिदिने हो, चोपिदिने हो
चोपिसक्यो यहाँ।
मामु यसो गर्नुहुन्छ।
मजाले।
होइन, यहाँ हेर नि, यसले दिँदैन नि त, म सानो छु, तिमी जत्रो अर्को छैन नि त,
रेडी? ल अब सुनिसाको लागि म एउटा रिबटल क्वेसन सोधिहाल्छु है।
त्यही भएर।
यो यस लिस्टमा थिएन तर सोधिहाल्छु। प्रचण्ड त भन्यो, प्रचण्डजीको फुल फर्म के हो, नाम के हो, पुरा नाम? 1 2 3।
पुष्पकमल दाहाल।
तर यो क्वेसन गनिँदैन है, मैले त्यतिकै सोधेँ मात्रै हो, रिबटल क्वेसन।
ए,
ल अब फेरि सुनिसाकै पालो है, यो त्यतिकै सोधेँ मात्रै हो मैले।
मामु चोपिस्यो अनि भाइहरूलाई पनि चोपल्न मिल्यो। त आमा छोरा मिलेको गाई हेर्छ्यो।
त्यो होइन होइन, त्यो होइन कि तिमीले प्रचण्ड मात्रै भन्यौ, त्यो सबै थाहै छैन भनेर मलाई त प्रचण्ड त होइन होला भन्नु।
हो मामु।
ल अब एकदम सिम्पल क्वेसन छ, रेडी? एक रोपनी जग्गामा कति आना हुन्छ?
20 आना मलाई होइन,
चोपिदिनु मामु, चोपिदिनु, मजाले मजाले चोपिदिइहाल्नु न, सकिसक्यो टाइम।
एक रोपनीमा
हो।
कति हुन्छ?
अहिले रूपा दिदीको फोन आइरहेको छ।
गयो गयो, कोचौरा झऱ्यो त होला ठोक्ने।
जोर 16 आना हुन्छ।
कति हुन्छ? हाम्रोतिर त एक कट्ठामा पूर्वमा तराईमा एक कट्ठामा 20 दूर हुन्छ हाम्रोमा।
अनि मैले एक कट्ठा सोधेँ, एक कट्ठा सोधेँ कि एक रोपनी सोधेँ? त्यही भएर क्वेसन
हो, सोह्र सोह्र दिनु
हो, सोह्र सोह्र।
प्रतिस्पर्धीहरूले क्वेसन एकदमै ध्यान दिएर सुन्नु होला। एक एकचोटि चोपिसक्नु भएको छ, मामु अझ राम्रोसँग चोपिनु भएको छैन।
अब चोपिँदैन।
हो यसरी चोपिने हो कि मामु, मुख मात्र होइन।
ल मामु तपाईँलाई हिन्टसहित भन्छ है, मामुलाई सामाजिक छ त्यही भएर हिन्ट, हल्का हिन्टसहित भन्छ है।
अस्ति नै पिठो पनि मामुकै टोकेको थियो।
काठमाडौँ के अरे बाबाले यो विषयमा हिजो राति भर्खर बोल्नु भएको छ है, हिजो राति भर्खर बोल्नु भएको छ। ल काठमाडौँ भक्तपुर धुलीखेल हुँदै जाने हाइवेको नाम के हो?
मलाई याद छ। के हो?
भन्नु न के हो?
छिटो टाइम भन्नु।
सक्यो टाइम। अरनीको हाइवे बाबाले हिजो भर्खर भन्नुभएको।
त्यस्ता अर्नी भर्नी थाहा। अरनी सरनी
होइन, हामी सर र गाडी जोड्छ
गाडीको बाटो कहाँ के हो भने के थाहा थियो?
अब अघि चाहिँ रिबटल क्वेसन थियो, अब चाहिँ सुनिसाको लागि नै डिजाइन गरेको क्वेसन हो है। प्रचण्ड सरको फुल फर्म तिमीले भन्यौ, पुरा नाम। केपी शर्मा ओलीको पुरा नाम के हो? 1 2 3। यसको सही उत्तर हो खड्ग प्रसाद शर्मा ओली।
के थाहा छ त्यो कहिले नसुनिए त।
थाहा हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि।
त्यो हामीले त्यही भएर अघि के लेखेको छस् भन
यो त भन्ने भ्याइ,
ल मामुको पालो फेरि।
भनेको त।
यो त भन्ने भ्याइने नि।
होइन, भन्न लागेर दिन्थ्यो होला समय त।
के के पर्छ त्यहाँ है, खडे कि कृष्णको भन्दैन ड्रामे।
रेडी मामु? नेपालको सबैभन्दा धनी व्यक्तिको नाम के हो? 1 2 3 4। ए 5 भएपछि मात्रै गर है बेबी तिमी।
त्यस्ता धनी
ए ल ल 5 भइसक्यो, 1 2 ए भइसक्यो।
अब नाम भनेपछि थाहा हुन्छ, नाम भएपछि भन्दै सुनिसा।
के हो तिमी भन त, तिम्रो चोक्छु म।
नेपालको सबैभन्दा, नेपालको, ल भन न त, नेपालको सबैभन्दा धनी
होइन, मलाई थाहा छ, मलाई थाहा छ कि यता सोध्न पाइन्छ।
पाइँदैन, विनोद चौधरी।
विनोद चौधरी थाहा छ होइन, भन्नु सोध्न मेरो लागि हो।
अहिले भर्खर मामुलाई सोधेँ होइन त। डीबाट सुरु हुने दुईटा जनावरको नाम भन। 1 2।
डङ्की डग
ल
शाहरुख खान याद आएर डङ्की याद आयो। कस्तो देखिएन है,
खै मेरो त हात यताबाट उता उताबाट यता गइरहेछ है, म थाहा पाउँदिनँ।
तर शीतल त शीतल हो गर्मी
मैले सुनिसालाई सोधेको नि अहिले।
मलाई
डङ्की मङ्की भन्यो नि त।
ल मामु फेरि जानुभयो, म थाहा भइसक्यो।
त्यो त जम्मै मलाई चाहिँ गर्ने चाहिँ के के गरे हो गरे हो। कहाँ चाहिँ को धनी को गरिब हाई अरनी के के
ल छोडिदिनु त। सुनिसाको राशि के हो?
मलाई के थाहा।
1 2 3।
म पनि रहेँ मेन हो।
भनिदियो भनिदियो। ल अब मामुको राशि के हो? ल मामु, ए दिदी आउनु न यता, अड्क्यो अड्क्यो दिदी।
कुम्भ के हुन्छ दिदी?
अय्या
ओह जिन्दगी के भयो हजुर राजी?
मेष वृष हो वृष।
फेरि चोपिदियो, फेरि चोपिदियो, आफ्नै राशि चोपिदियो।
मेष रे वृष रे के चाहिँ
होइन, त्यो झुक्कियो नि यो पानीमा चोपल्या भएर।
ल अब फेरि मामुको पालो होइन?
म पनि अघि चोकले गरेर हल्का झुक्केको।
धरा।
अहिले भर्खर मलाई सोधेँ सुनिजाको।
होइन, भर्खर मलाई सोधेको गरेर चोपेको भर्खर हजुरको वृष भने होइन, भर्खर एन्सर
ल काठमाडौँको मेयरको नाम के हो?
ए अँ के रे बालेन, बालेन शाह
पुरा नाम भन्नु।
बालेन्द्र
बा, त्यही हो, बालेन शाह नै हो, हामी बालेन नै भन्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। सुनिसाको पालो। धरानको मेयरको नाम के हो?
हर्क स्याङमाङ हर्क बहादुर स्याङमाङ एकछिन
सुप्पा पुरा नाम भन। अहिले मामुलाई भन। भएन चोपिदिने मामु। हर्कराज साम्पाङ।
ल
हर्कराज हर्क बहादुर
हुन्छ।
हर्कराज
ल सुनिसाको पालो है फेरि, सुनिसाको पालो फेरि।
आफ्नो नाम जोड त। भर्खरमा चुपेको त धरानको
मेरो पालो।
तिमीलाई फेरि सोध्न पाइँदैन,
धरानको हो नि त मेरो।
फेरि सोध्न पाइँदैन तिमीलाई।
यता बाबु पालो झुकिन्छ नि त अहिले प्रश्नहरू एउटा भन्नु।
ल ठिकै छ। ल मामु रेडी है? गोविन्दा हिरो खेलेको दुईटा मुभीको नाम भन्नु फटाफट। 1 2 3 4।
हिरो नम्बर 1 के रे साजन चले ससुराल।
ल भयो, ठ्याक्कै बस्नुभयो।
ला बेबी एकछिन रोक्नु है, रोक्नु है,
रेडी?
बेइज्जत भयो यार मेरो। ए म त शाहरुख खानको फिल्म रकेर बसिरहेको क्या अगाडि लामो गोविन्दा
ल मामु रेडी? यो तपाईँलाई ठाउँको नाम ठ्याक्कै भन्नुपर्छ भन्ने छैन। ल मामु बुझ्नुभयो नि, ठाउँको नाम ठ्याक्कै भन्नुपर्छ भन्ने छैन, जस आसपासको भन्ने हुन्छ है।
ल
सीताको सुटिङ हुने ठाउँको नाम भन्नु। 1 2, ठिक छ।
के अरे पनौती।
त्यही भएर सबै कुरो भनिरहनु हुँदैन, हारिन्छ। ओके, अब सुनिसाको पालो छ।
अप्ठ्यारो नसुन्नु है, बेइज्जत हुन्छ।
बागमती सर्लाही थाहा छ नि, को मेयरको नाम भन्नुहोस्, जसकोमा आधारित।
विशालको मामा
विशालको मामा नाम होइन नि त। 1 2 3 4 5 चोपिदिइहाल्नु।
एकछिन भन्नु यता यता, तर म भन्छु भन्दै के अरे के अरे केमा हुन्थ्यो के भरतमा भरत भरतमा भरत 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 ताल भन्न आएछ भरत कुमार थापा।
ताल पनि छ एउटा। भरत कुमार थापा।
मलाई आउँछ क्या, तर म आत्तिकै 5 सेकेन्डले गर्दा म
ल
साथीहरू म जान्ने हो, तर हेर्नु न पानीमा चोपेपछि
ल अब मामु यसमा तपाईँलाई समय छैन।
मामु त सेराइसक्छु छैन एक थोपा पानी।
मामुलाई यसमा समय छैन, 6 तर 10 सेकेन्ड छ है समय है।
ल, लामै रहेछ क्यारे।
तिहारमा कतिवटा दिन हुन्छ पूजाको?
5।
5वटा। तपाईँसँग अब जम्मा 10 सेकेन्ड छ, सबैवटा क्रमबद्ध हिसाबले भन्नु। एक पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ भनेर। ओके, 1 2 3 4 5 6 7 8 9 10।
काग तिहार भनौँ, काग तिहार, कुकुर तिहार, गोरु तिहार, लक्ष्मी पूजा, भाइ पूजा।
अब चोप्दियो।
चोप्यो किन?
पहिला लक्ष्मी पूजा हुन्छ कि पहिला गोरु पूजा हुन्छ मामु?
लक्ष्मी पूजा पछि गोरु पूजा।
हो, अनि किन पहिला गोरु पूजा भनेर तपाईँले?
ए दुःखी छु।
सक्यो।
आफ्नो भगवान्को कुरामा त केही रियाक्सन छैन मामुको। जय लक्ष्मी माता।
ल अब फेरि सुनिसाको पालो है त।
म चोपिन चाहन्छु। अहिले अरू प्रश्न भएको ए मलाई के सोधेको भने थियो लक्ष्मी सासूको कुरा गरेको मामु त लक्ष्मी माता पनि म डुब्नै सक्छु नि त्यसमा त।
ल सुनिसा, मेरो अर्थात् राज आचार्यको पहिलो सिरियलको नाम के हो? 1 2 3 4 5।
20।
मामु?
कालखण्ड।
कालखण्ड हो तपाईँलाई हो।
लोक महाराज विश्वास भने
भयो भयो, मामुको क्वेसन थिएन नि त्यो।
मेरो क्वेसन थिएन नि त यो।
छ्या। ल मामु, अब हेर मामुले हँसाउनुहुन्छ अरे। रूपा दिजु अस्ट्रेलिया जानुभन्दा अगाडि गएको देशको नाम के हो?
अस्ट्रेलिया।
अस्ट्रेलियाभन्दा अगाडि अस्ट्रेलिया हो। 1 2 3 4 चोपिदेऊ
ए लन्डन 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 हो।
मामुले के भनेको थियो?
चोपिदेऊ चोपिदेऊ न। लन्डन भने देश हो मामु,
के हो त त्यो लन्डन भने यो के भन्छ त्यसलाई?
युके हो देश।
तर मामुले सुरु अस्ट्रेलिया भन्थ्यो नि त, अब बिचराको लन्डन भएको भए चाहिँ पास गरिदिनु पर्थ्यो है सानो।
होइन, देश भनेर सोधेको छ अनि।
जे भए पनि
हेर
युके।
बेलायत भन्नु पर्थ्यो हजुरलाई, बेलायत भन्नु पर्थ्यो।
हजुर, ल बेलायत, जे भन,
बेलायत भनेको कहाँ हो कि?
त्यही लन्डनलाई बेलायत भन्ने हो क्या। बेलायत भनेको ब्रिटेन हो क्या, ब्रिटेन, ग्रेट ब्रिटेन बेलायत भन्ने।
क्रिस्चियन भयो।
हौ के
ल
अब के?
सुनिसाको लागि पालो आयो। जनवरी 1 अर्थात् न्यु इयर विश्वभरि मनाइन्छ। त्यही दिन अर्को एउटा पनि दिवस मनाइन्छ, भन के दिवस हो? एक
ढाका टोपी दिवस।
टोपी दिवस मात्रै हो है, खासमा ढाका टोपी दिवस होइन नि।
टोपी त
टोपीहरू क्याप लाउनु मिल्दैन नि त, ढाका टोपी नेपालको ढाका टोपी।
ढाका मात्रै हुँदैन नि त बेबी, भदगाउँले सबै टोपी लाउनु, त्यो नाम चाहिँ टोपी दिवस हो क्या, नाम टोपी दिवस हो, सक्यो।
साथीहरू कमेन्ट गर्नु ल, नत्र म क्याप पनि लगाएर ह्याप्पी क्याप दिवस।
ढाका टोपी दिवस होइन, टोपी दिवस हो। ल मामुको लागि अन्तिम प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी पैसा कमाउने फिल्म कुन हो?
छक्का पन्जा चोपल्ली।
चोप्देऊ।
ल
चोपिनु
कबड्डी कबड्डी हो है, कबड्डी कबड्डी 4 त्यही हो।
के हो त्यो कबड्डी कबड्डी भन्ने? फिल्मै थाहा छैन मलाई।
हेर्दै जाँदैनन् होइन
लय है लय होइन, लड्नु पऱ्यो नि।
किन हेरेको छैन कबड्डी कबड्डी? किन हेरेको छैन तपाईँले?
हेरे छैन मैले।
दयाङ राईको, दयाङ राईको ए हेरेको बिर्सिनु
कसको छैन मैले।
मामु?
तपाईँले। ल सुनिसा, एकदम सजिलो क्वेसन छ है अब,
अब हेरे पनि अब मोबाइलमा हेरेर त्यसले कति पैसा कमायो भने मलाई थाहा हुनु पऱ्यो नि।
हलमा गएर कबड्डी कबड्डी हेर्छ छैन मामु?
हलमा त हेरेँ होला, तर
देख्यौ? ल Sunisa, last question for you. Shahrukh खानको सबैभन्दा बढी धेरै पैसा कमाउने फिल्मको नाम भन।
ऊ त अहिलेसम्म चलिराखेको हुन्छ अरे होइन उहाँ कता कता। ए अहिलेको
रे 1 2
गयो है गयो, छिटो भन्नु छिटो।
शाहरुख खानको ऊ त जवान।
3 हो। ल
उता जाउँ।
तर नि मैले एउटा प्रश्न सोधेको, शाहरुख खानहरूको एउटा फिल्म नि ऊ त
ल त्यो फेरि तिमीलाई प्रश्न, शाहरुख खानको अहिलेसम्म चलिरहने फिल्म 20-25 वर्षभन्दा बेसी भइसक्यो, त्यो फिल्मको नाम भन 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 छिटो।
ओए म आफै सोध्छु नि, कस्तो खालको लास्टमा बुढी चोप्छ हेर्नु न, जसरी नि बुढी चोप्छु भनेर कस्तो खालको हुनुहुन्छ।
1 2 3 4 5।
म भन्छु उयो अलि आएको छ होइन, म भन्छु
मामुलाई पनि सेम प्रश्न। 1
के के के
के
शाहरुख खानको अहिलेसम्म पनि इन्डियामा चलिरहेको फिल्मको नाम भन्नु, पुरानो फिल्म हो।
प्रश्न भन्नु।
1 2 3
कुछ कुछ मिल गया।
कुछ कुछ मिल गए अरे। ल दुईजनाले दुईजनालाई चोपल दिनु, लास्ट क्वेसन मिलाउनु भएन। दिलवाले दुल्हनिया ले जाएंगे हो।
ले जाएंगे।
ल छिटो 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 छिटो, दुइटालाई चोप्ने चोप्ने
दिलवाले दुल्हनिया। ल
अनि मैले गाउँदै थिएँ त गीत गाउँदै थिएँ त।
चोप्ने, चोप छिटो चोप।
हामी दुवैजना सहमति छौँ, कसैले पनि चोप्दैनौँ। ल
हजुरलाई चोप्न चाहन्छौँ हामी एक एकचोटि होइन मामु?
आउँदैन। ल के, ल अब यति केही अन्त्यमा के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
शीतल भयो, गर्मी थियो नि त, अनि एकदम शीतल भयो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अनि प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद राजजी।
धन्यवाद। ए हामीलाई चप्पल लिएकोमा हामीलाई देशमा चप्पल लाए पनि हामीलाई मतलबै भएन, हामीलाई शीतल भइछ।
हामीलाई आयो, धेरै आयो, शीतल पनि भयो नि, आयो पनि हामीलाई कति धेरै होइन।
अनि कुनै के भनेछ रे त्यो ठाउँ के अरे अरनीको बुझियो।
अनि अरनीको
अनि त्यहाँबाट धनीमनीमा चौधरी
विनोद चौधरी।
विनोद चौधरी त्यो चौचौ वाइवाई चौचौको मालिक बुझियो, मलाई थाहा थिएन।
बुझ्यो।
अनि अर्को अरू के भनेको थियो यसले अघि?
अनि राशि सुनिसकेको बुझ्यो।
राशि त के अरे मिन होइन, अब त म थाहा पाइहालेँ।
मामुको के रे बेबी?
वृश्चिक।
के रे के रे?
वृष वृश्चिक होइन वृष,
वृश्चिक भनेको त्यसले भर्खरै।
वृष हो। अनि मामुले अर्को फेरि मेष पनि भन्छ।
त्यो मेषबाट वृष हुन्छ कि, पहिला मेष आउँछ अनि वृष आउँछ, हो त्यो चाहिँ हो क्या।
ल अनि अर्को।
मेरो पनि मिन हुन्छ अरे के आउँछ त सिकाउँछु म हजुरलाई अब।
तिम्रो त मैले थाहा
ल रेडी,
रेडी के रेडी?
पाइसकेँ।
अब जानलाई रेडी।
ए नाइ नजाने।
हामी चोपलीको खाने
ल साथीहरू यस्तै छ, केही बोल्नु छ भने बोल।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। हामी पानीमा सोबलिम अर्कोचोटि चाहिँ हामी एकदम छप्याङ छप्याङ बबाल बबाल प्रश्नहरूमा चलिदिन्छौँ
स्विमिङमा गएर गर्नुपर्ने यो स्विमिङ पुलमा।
है। है
ल यही क्वेसन फेरि स्विमिङ पुलमा पनि गएर गरौँला है त।
ल डन।
स्विमिङ पुलमा चाहिँ हुन्छ क्या,
अर्को सबै रड्छ नि हजुरलाई त चल्छ।
यही क्वेसन थोरै सोध्छु,
यहीमा सोध्छ त्यसले अलिअलि त मिल्ला।
जसरी हुन्छ बुढी चाहिँ बोलाउनु मलाई छ क्या।
सुन्छ तिमीलाई भन्दा आज क्वेसन गाह्रो गाह्रो सोधेर म धेरै चोपल्लिएको छु आज। सुरु सुरुमा तिमी चोपल्लिएकै थिएनौ,
ठिक हो।
त्यो त म ट्यालेन्ट भएर नि।
थाहा पाएर भन्ठाने होला।
ल बाई बाई भन्थ्यौ।
ल बाई बाई गाइज।
बाई, नमस्ते।